लु खाना।
आमामामा, भातभन्दा मासु धेरै छ त।
अनि आज घन्टीले जितेको उपलक्ष्यमा पार्टी हजुरलाई। घन्टीले जितेको पार्टी नि, अब नेपालमा भएको भए विजयी जुलुस मनाउन जानुहुन्थ्यो होला। ल खानु मासु भात टन्न।
जितेपछि त खाइहाल्छ नि त अनि। अर्काको सपोर्ट गरेर पार्टी जितेपछि खानु परेन।
आज मेरो भाग पनि हालिदिएको क्या तपाईँलाई। ल खा।
तिमी नखाने कत्रो मासु हालेको भने यो चाहिँ अलि निकाल न हौ।
तपाईँको पार्टीले जित्यो, मेरो पार्टीले हार्यो, के गर्नु, मलाई त दुःख लागेको छ एकदम धेरै। सो आज मैले नखाने, मेरो भाग पनि मासु हालिदिएको। लु खानु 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 खानु। लु म नखाने आज, मेरो भाग पनि हालिदिएको क्या तपाईँलाई। तपाईँको पार्टीले जित्यो नि त।
अनि प्रचण्डले त जितेको थियो त, फुलमाला लगाएको देखेको थियो त अनि।
प्रचण्डले मात्रै जितेर भएन नि त, रेणु दाहालले हार्यो, कुलमानले हार्यो, हर्क साम्पाङले हार्यो। घन्टीको विरोधी त होइन, तर पनि उहाँहरूले हार्दा चाहिँ एकदम मन दुखेको छ क्या। मलाई खाना खान मन छैन आज। खानु खुसी छ, खुसी नभएको होइन, छ एकतिर, तर एकदम नहार्नुपर्ने मान्छेहरूले हार्दाखेरि चाहिँ लास्टै मन।
अनि यत्रो चाहिँ यो चाहिँ कम गर न थ्यात।
खानु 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 न खानु।